हेलो साथीहरू, welcome to my YouTube channel. फेरि पनि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेवा नमस्कार भन्न चाहन्छु। साथीहरू, फेरि पनि म तपाईँहरूको माझ एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ र मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु साथीहरू। र साथीहरू, यो जानकारी चाहिँ मैले हैन नेपाल आर्मी अफिसर यानि कि नेपाल आर्मीमा अधिकारी रूपमा चाहिँ जुन पदमा भर्ती लागेपछि चाहिँ स्यालेरी कति हुन्छ त हैन, नेपाल आर्मी अफिसरको स्यालेरी चाहिँ कति हुन्छ त भन्नुको लागि चाहिँ मैले एउटा भिडियो बनाएको छु। यो भिडियो चाहिँ जो चाहिँ हाम्रा नेपालमा बस्नुभएका हाम्रा नेपाली दाजुभाइहरू हैन, जुन चाहिँ यङ जेनेरेसनहरू हुनुहुन्छ हैन, कतिको सोच होला म फौजी बन्छु हैन, आर्मी बन्छु, अफिसर बन्छु भन्ने जुन सोचमा बसिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ यो जानकारी विशेष हुनेछ। त्यसले गर्दाखेरि म अब यो जानकारी फटाफट ढिला नगरिकन सुरु गर्न चाहन्छु साथीहरू। फर्स्टमा चाहिँ हैन उपसेनानी हैन भनिन्छ, जो चाहिँ फर्स्टमा तपाईँ आर्मी अधिकारीमा तपाईँ सिलेक्सन हुनुभयो र आर्मीमा भर्ती हुनुभयो भने चाहिँ तपाईँले ऱ्याङ्क पाउने उपसेनानी। उपसेनानीको चाहिँ सुरुको तलब चाहिँ 42,389 रुपिज है, नेपाली 42,389 रुपिज हो, 79 रुपियाँ। यो सुरुको तलब बेसिक स्यालेरी भयो र यसमा ग्रेड पे हैन, ग्रेड दर केही पनि हुँदैन। महँगी भत्ता 5,000 पाउँछ। सबै मिलाएर चाहिँ तपाईँको जम्मा तलब 47,379 रुपियाँ बन्न जान्छ साथीहरू। त्यसको बादमा चाहिँ फेरि अर्को पद भनेको उपसेनानीबाट, उपसेनानी भनेको लेफ्टिनेन्ट सोसरा हो इन्डिया। अर्को छ सहायक सेनानी है। सहायक सेनानी भनेको चाहिँ तपाईँको सुरुको तलब स्केल चाहिँ 43,679 रुपियाँ हुन जान्छ र ग्रेड सङ्ख्या प्लस ग्रेड दर पनि यसमा हुँदैन र महँगी भत्ता भनेको 5,000 है, 5,000 महँगी भत्ता, जसले गर्दाखेरि स्यालेरी बन्न पुग्छ 48,689 रुपियाँ स्यालेरी बन्न जान्छ है साथीहरू। र अर्को छ फेरि सहायक सेनानीबाट माथिल्लो ऱ्याङ्क भनेको उपसेनानी हैन, उपसेनानी है। उपसेनानी सुरुको तलब छ 45,103 र ग्रेड सङ्ख्या 6 मा पर्छ, 6 मा, र ग्रेड दर छ 1,503 रुपियाँ र जम्मा तलब भनेको 51,606 रुपियाँ बन्न जान्छ है साथीहरू। अर्को छ सहसेनानी है। सहसेनानीको सुरुको तलब चाहिँ 47,208 हो, ग्रेड सङ्ख्या 6 मा पर्छ र ग्रेड दर चाहिँ 1,574 रुपियाँ पर्छ र महँगी भत्ता 5,000 मिलाउँदाखेरि टोटल जम्मा पे चाहिँ 53,782 रुपियाँ बन्न जान्छ साथीहरू है। र अर्को छ सेनानी भनिन्छ हैन। सुरुको सेनानी भनेको यो सायद मेरो विचारमा मेजर हुनसक्छ, मेजर होला सायद हाम्रो इन्डियन आर्मीको इक्विभ्यालेन्ट ऱ्याङ्क सोचेर सेनानी भनिन्छ। सेनानीको सुरुको तलब भनेको 48,737 रुपियाँ र ग्रेड दर भनेको 5, ग्रेड रेट चाहिँ 1,625 रुपियाँ, महँगी भत्ता 5,000, जम्मा मिलाएर टोटल मिलाएर चाहिँ स्यालेरी बन्छ सेनानीको 55,362 रुपियाँ नेपाली रुपियाँ है। र अर्को छ प्रमुख सेनानी है। प्रमुख सेनानीको सुरुको तलब चाहिँ 52,279, ग्रेड रेट चाहिँ 6 5, ग्रेड दर 1,743 रुपियाँ र महँगी भत्ता 50,000 मिलाएर जम्मा तलब बन्न जान्छ प्रमुख सेनानीको 59,022 रुपियाँ बन्न जान्छ साथीहरू है। यो चाहिँ नेपाल आर्मीको मैले ऱ्याङ्क वाइज स्यालेरी भन्दैछु, खास गरी अफिसर ऱ्याङ्कको जो पनि हुनुहुन्छ। र महासेनानीको चाहिँ सुरुको तलब चाहिँ 56,787 रुपियाँ र ग्रेड रेट चाहिँ ग्रेड चाहिँ 5मा पर्नुहुन्छ, ग्रेड दर चाहिँ फेरि 1,893 रुपियाँ हुन्छ र महँगी भत्ता 5,000, जम्मा मिलाएर चाहिँ 63,680 रुपियाँ चाहिँ बन्न जान्छ साथीहरू। र अर्को छ सहायक रथी। सहायक रथीको सुरुको तलब चाहिँ 60,950, ग्रेड चाहिँ तपाईँको 4, रेट चाहिँ ग्रेड दर चाहिँ 2,032 रुपियाँ र महँगी भत्ता 5,000, टोटल मिलाएर चाहिँ 67,982 रुपियाँ सहायक रथीको चाहिँ हुन्छ, सहायक रथीको है। अब अब उपरथी, उपरथीको सुरुको तलब चाहिँ 72,028 रुपियाँ, ग्रेड रेट चाहिँ 2 र ग्रेड रेट चाहिँ 2403, ग्रेड सङ्ख्या चाहिँ 2मा पर्छ है। महँगी भत्ता 5,000, जम्मा मिलाएर 79,481 रुपियाँ चाहिँ उहाँको स्यालेरी बन्न जान्छ साथीहरू। र अब अर्को छ साथीहरू रथी। रथी भनेको चाहिँ सायद जनरल भनिन्छ जनरललाई, नेपाल आर्मीको जनरल रथी। सुरुको तलब चाहिँ 74,221 है, र ग्रेड चाहिँ तपाईँको 2मा पर्छ हैन, र ग्रेड दर चाहिँ 2474 रुपियाँ, महँगी तलब महँगी भत्ता 5,000 र जम्मा तलब बन्न जान्छ 81,695 रुपियाँ। र अर्को छ साथीहरू त्योभन्दा ठुलो ऱ्याङ्क भनेको प्रधान सेनापति, सबभन्दा नेपाल आर्मीको अफिसर मध्येमा सबभन्दा ठुलो ऱ्याङ्क भनेकै प्रधान सेनापति साथीहरू। सुरुको तलब 77,211 हुन्छ र ग्रेड सङ्ख्या चाहिँ 2मा पर्छ र यसको रेट हैन ग्रेड दर भनौँ न 2574 रुपियाँ बन्न जान्छ, महँगी भत्ता 5,000, जम्मा तलब चाहिँ 84,785 रुपियाँ चाहिँ बन्न जान्छ साथीहरू। यो चाहिँ मैले तपाईहरुलाई नेपाल आर्मीमा जो पनि अफिसरको रूपमा, एज अ अफिसरको रूपमा, अधिकारीको रूपमा तपाईहरु भर्ती हुन खोजिराख्नु भएको छ, कोसिस गरिराख्नु भएको छ भने तपाईहरुको लागि जानकारी भनेर हैन। र कतिपयलाई हैन नेपाल आर्मीको हैन अफिसरको तलब कति हुन्छ भन्ने पनि खुल्दुल लागेको हुनसक्छ नि त हैन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ एउटा जानकारी मूलक एउटा भिडियो बन्नेछ, उहाँहरूले जानकारी लिइसक्नुभयो होला भन्ने मैले आशा लिएको छु साथीहरू। अहिलेलाई भिडियो यति नै थियो हैन। भिडियो कस्तो लाग्यो जस्तो तपाईँलाई कमेन्ट सेक्सन खुला छ र नयाँ हुनुहुन्छ भने च्यानलसँग जोडिनु होला। र यति भन्दै अहिले भिडियोलाई इन्ड गर्छु, फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले भने बिदा हुन चाहन्छु साथीहरू। हस् त, तपाईँको दिन शुभ बितोस्, स्टे हेल्दी स्टे सेफ भन्दै जय नेपाल।